66 वर्ष लामो नेपालको बचत तथा ऋण सहकारी अर्थात् साकोस अभियानका लागि अर्को एउटा दूरगामी महत्त्वको उपलब्धि हासिल भएको छ। बचत ऋण सहकारीहरूद्वारा 10 करोड बढीको प्रारम्भिक योगदान गरी 2079 साल जेठ 27 गते शुक्रबारबाट स्थिरीकरण कोष सञ्चालनमा आएको छ। विधिवत कोष खडा भएसँगै सहकारी ऐन 2074 को अर्को एउटा महत्त्वपूर्ण प्रावधान कार्यान्वयनमा आएको छ।
सहकारी ऐन 2074 को दफा 103(1) अनुसार बचत तथा ऋण विषयगत संस्थाको सञ्चालनमा सम्भावित जोखिमबाट संरक्षण गर्न त्यस्ता संस्थाहरू मिली स्थिरीकरण कोष खडा गरिने व्यवस्था छ। सहकारी नियमावली 2075 को नियम 74(4) बमोजिम स्थिरीकरण कोष खडा गर्दा न्यूनतम 10 करोड रुपैयाँको प्रारम्भिक योगदान गर्नुपर्ने व्यवस्था अनुरूप बचत तथा ऋण सहकारी संस्थाहरूबाट उक्त योगदान पुरा गर्नुभएकोमा सम्बन्धित सबै धन्यवादका पात्र हुनुहुन्छ। बचत तथा ऋण सहकारी संस्था सम्बन्धी स्थिरीकरण कोष स्थापना तथा सञ्चालन कार्यविधि 2076 अनुसार यस मन्त्रालयको मिति 2079 साल जेठ 27 गतेको निर्णयबाट स्थिरीकरण कोष शुभारम्भ भएको बेहोरा सबैमा जानकारी गराउन पाउँदा अत्यन्तै खुसी लागेको छ। स्थिरीकरण कोष बचत तथा ऋण सहकारीको योगदानमा आधारित जगेडा कोष हो। सहकारी संस्थाहरूलाई समस्याग्रस्त हुनबाट बचाउन, आर्थिक उतार चढावमा स्थिरता कायम गर्न सुरक्षा कवचको रूपमा स्थिरीकरण कोष रहेको छ। कोषको प्रभावकारी कार्यान्वयनका लागि कोष सञ्चालक समितिको व्यवस्था गरिएको छ। यस कोषको प्रभावकारी कार्यान्वयनले सहकारी ऐन, नियम र जारी कार्यविधि बमोजिम सहकारी क्षेत्रमा सुशासन अभिवृद्धि हुनेमा म पूर्ण विश्वस्त छु। यस अवसरमा कोषको सञ्चालन र व्यवस्थापनमा संलग्न रहनुभएका सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
कोष सञ्चालनमा आएसँगै नेपालको बचत तथा ऋण सहकारीहरूको एकमात्र छाता सङ्घ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनले करिब 1.5 दशकदेखि गरेको अथक बहस पैरवी सफल भएको सुखानुभूति गरेको छ। विभिन्न आशंका उपशंकाहरू पनि निवारण भएको छ।
नेप्सकुनले गौरवपूर्ण इतिहासका 35 वर्ष बिताएको छ। यो 35 वर्षमा हामीले नयाँ उपलब्धि प्राप्त गरेका छौँ र त्यो उपलब्धिको नाम स्थिरीकरण कोष छ। त्यो स्थिरीकरण कोष नेपाल सरकारको ऐक्यबद्धता, सहकारी ऐनको व्यवस्था र अग्रजहरूको योगदानले हामीले प्राप्त गरेका छौँ। यसलाई सहकारी क्षेत्रको संस्थाहरूको बचाउ, विकास, संरक्षण र व्यवस्थापनको निम्ति यो कोष समर्पित हुनेछ र यसले नेपालको सिङ्गो सहकारी अभियानलाई एउटा सुरक्षा कवचको रूपमा काम गर्नेछ भन्ने विश्वासका साथ म सबै साथीहरूलाई यसमा ऐक्यबद्धता जनाउन र साथ दिनको निम्ति अनुरोध गर्न चाहन्छु र हाम्रा यो तहसम्म ल्याउनको निम्ति योगदान पुर्याउनु हुने हाम्रा सम्पूर्ण अग्रजहरू र नेपाल सरकारका सबै सम्पूर्ण निकायलाई एकपटक पुनः धन्यवाद दिन चाहन्छु।
कोष सञ्चालन समितिको अध्यक्ष नेप्सकुनको अध्यक्ष तथा सदस्य सचिव नेप्सकुनको प्रमुख कार्यकारी अधिकृत रहने व्यवस्था गरिएको छ। कोषको कार्यालय हाल नेप्सकुन केन्द्रीय कार्यालय रहेको भवनमै रहेको छ। कोष स्थापनाले नेप्सकुनको लेगसीप्रति पनि सम्मान भाव प्रकट गरेको छ। बहुप्रतीक्षित कोष सञ्चालनमा आएसँगै नेपाल सरकार, अर्थ मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, राष्ट्रिय सहकारी महासङ्घ नेपाल, कोष सञ्चालन समिति, अन्तर्राष्ट्रिय श्रम सङ्गठन नेपाल आईएलओ, विश्व ऋण परिषद, एसियाली ऋण महासङ्घसँगै कोषमा योगदान गरेका सबै सङ्घ संस्थाहरूको चिन्ता र चासोहरूको समुच्च सम्बोधन भएको छ। नेपालको साकोस अभियानको जगेडा कोषले बचत सुरक्षण, सम्भावित जोखिम वहनको विश्वसनीयतासँगै संस्थागत दिगोपना, सुशासन र गुणस्तरीयताको आधार तयार भएको छ। सहकारी संस्थामा सम्भावित अनपेक्षित सङ्कटसँग जुझ्न वित्तीय योगदान गरी सुरक्षा र स्थायित्वको प्रत्याभूति गराउने कोष एकका लागि सबै र सबैका लागि एकको सहकारी मर्मसहितको साकोस अभियानको अभिभावक कोष हो। आबद्ध साकोसहरूको नियमित र प्रविधि मार्फत प्रत्यक्ष अनुगमन तथा प्रशिक्षण सञ्चालन गरी व्यवस्थापकीय क्षमता सुदृढ बनाउने, तरलता अभावमा सरल कर्जा सापट्टि उपलब्ध गराई वित्तीय सङ्कटबाट जोगाउने, स्वनियमन मार्फत आन्तरिक सुशासन कायम गरी साख अभिवृद्धि गर्ने, बचत सुरक्षण प्रविधि विकास गरी साकोसहरूप्रति समुदायको विश्वास कायम राख्ने, वित्तीय विश्लेषणको नतिजाको आधारमा सुधारका उपायबारे जानकारी दिन र कार्यान्वयन गर्न लगाउने स्थिरीकरण कोषको स्थापना नेपालको सहकारी अभियानकै लागि कोशे ढुङ्गा साबित हुने निश्चित प्राय छ।